Channel, welcome back to my guys. होइन, गुड मर्निङ गाइज है, welcome back to my channel. आज बहुत दिन बाद फेरि भ्लग बनाउँदैछु, किनकि मैले एउटा लाइक अब के पाएको थिइनँ गर्ने, राम्रो हाल्ने हो। भिडियो त बनाउँदै थिएँ बट अपलोड गरेको थिइनँ, किनकि के राम्रो थिएन नि त हाल्ने। अनि आज चाहिँ सोच्दैछु एक्टिभिटीहरू गराउँछु म नानीहरूलाई, थ्रु which है उनीहरूको एउटा के भन्छ प्रेसर सिक्छ उनीहरूले, what is pressure भन्ने। सो अगाडि हेर्दै जानुहोस् है, त्यो पनि तपाईँलाई देखाउँछु। अनि आज के के भएको छ दिनमा त्यो पनि तपाईँलाई देखाउँछु है गाइस। सो स्टे ट्युन्ड है। यो चाहिँ हाम्रो एटेन्डेन्स सिट हो। अनि आज हाम्रो साथीको बर्थडे थियो है। सो हाम्रो फर्स्ट हाफको बाद चाहिँ केही क्लास थिएन मेरो। सो हामीले चाहिँ उसको बर्थडे मनाएँ।
Happy birthday to you. Happy birthday, dear Shreya. Happy birthday to you.
May God.
May God bless you. May God bless you. Happy birthday, dear Shreya. Happy birthday to you.
हाम्रो अर्को क्यामराम्यान, क्यामरा वुमेन, हाम्रो सिङ्गर, उता हाम्रो बहिनी। So happy, so happy.
यो चाहिँ, यसको चाहिँ पैसा चाहिँ योले दिन्छ।
हाम्रो क्याप्टेनले के के भन्छ? उता हेर्न, त्यहाँनिर उतापट्टि सुन देखिनस् तैँले? उताबाट देखिनस् तैँले?
त्यसो भनेको चाहिँ नहाल नि फेरि।
के? कस्तो भनेको नहाल ब्रो? होइन ब्रो, यत्तिकै भइहाल्छ। Happy birthday. बस खेलाइदिनु लाज लाग्यो। गाइज, यहाँ चाहिँ मैले नानीहरूलाई जो मैले फर्स्ट एक्टिभिटी गराउँछु भनेको थिएँ, त्यही चाहिँ मैले गराउनुको लागि नानीहरूलाई बाहिर ल्याएको थिएँ। अनि जुत्ताहरू खोल्नु भनेको थिएँ। सो त्यही हो यो एक्टिभिटी चाहिँ। हेर्नुहोस् अगाडि के के हुन्छ।
दुईवटा चिज छ, एउटा स्यान्ड है, एउटा रक है। ओके, सो तिमीहरूले दुईवटा चिजमा हिँड्नुपर्छ, ओके? अनि हिँडेर आफ्नो आफ्नो इन्डिभिजुअलको जे थट छ त्यो चाहिँ के गर्नु, तिमीहरूले आफ्नोमै राख्नु अहिलेको लागि। जब म क्लासमा सोध्छु है, then you need to answer me, okay? Understand? Clear? कसलाई केही प्रब्लम? नो है। So first what we will do है, let me also do with you guys है। तिमीहरूले पनि एलोन फिल गर्नु भएन है। Let me also open the shoes, let me also open the socks. Okay guys, wait है। ल, first who want to try? Everyone come, come here. Walk on this. Walk, good, good, good. त्यही हो, त्यही हो। Walk on this also. यहाँ हिँड। ढुङ्गाहरूमाथि हिँड्ने कोसिस गर त तिमीहरू। ढुङ्गामाथि हिँड त, हिँड त, हिँड्दैछ? अब यहाँ आऊ। यो ढुङ्गामा हिँड्यो होइन गाइज? एभ्रीवान, ल कम विथ मी है। यहाँ पनि हिँड है। यो के हो? ढुङ्गा हो होइन? अर्कै फिल हुँदैछ होला तिमीहरूलाई अलिअलि है। ल, अब अर्को फिल हुन्छ तिमीहरूलाई। यहाँनिर आऊ। हिँडेर क्रस गर्ने भन्दैछ नानी हो मैले। तिमीहरू त्यहाँ उभिएर बस्यो भने गरम हुन्छ। क्रस मात्रै गर, क्रस मात्रै गर एकताल है। ल, तिमीहरूले दुइटामा फिल गर्यो है। वक गरेर गयो जाने हो सिधा। अब के गर्ने हो? सुज लगाउने हो। Okay, and we will get inside the class है। Come on, go guys, fast.
गयो है, बाहिर हिँड्यो होइन? बाहिर हिँड्यो होइन? बाहिर हिँड्यो हामीले केमा? एउटा ढुङ्गामा, पेबल्स भन्छ त्यसलाई है, स्मल है। अनि एउटा हिँड्यो हामी स्यान्डमा है। अहिलेसम्म तिमीहरूले जे पढ्यो त्यसमा के छ कि तिमीहरूले फोर्स पढ्यो होइन? जस्तै कि तिमीहरूको वेट है, तिमीहरूको वेट अब यहाँनिर कस्तो छ? अर्थमा ग्राभिटीले गर्दा के गर्दैछ? पुल गर्दैछ होइन? त्यही भएर तिमीहरूको वेट अलग आउँछ यहाँनिर है। अनि तिमीहरू मुनमा गयो भने त्यहाँनिर ग्राभिटी छ? त्यहाँ ग्राभिटी छ? ग्राभिटी छैन मुनमा। त्यहाँको वेट कस्तो हुन्छ? डिफ्रेन्ट आउँछ है। सो हामीले के गर्यो? हामीले बाहिर हिँड्यो होइन? खाली खुट्टामा हिँड्यो कि हिँडेन? अब त्यहीमा चाहिँ अब मैले तिमीहरूलाई टपिक पढाउँछु, प्रेसर। के पढाउँदैछु? प्रेसर भनेको चाहिँ के हो? Force per unit area of surface is called, force per unit of surface is called प्रेसर मतलब एक त फोर्स तिमीहरूले पढ्यो, अब त्यही फोर्स कति एरियामा लाग्दैछ त्यसलाई हामी भन्छौँ प्रेसर। फोर्स, प्रेसरको फर्मुला के हो? फोर्स बाई एरिया है। अब तिमीहरूले यो त बुझ्यो, तिमीहरूले एउटा चिज के नोटिस गर्यो, जब तिमी स्यान्डमा हिँड्दै थियौ, स्यान्डमा हिँड्दै थियौ अनि अर्को केसमा हिँड्यौ तिमीहरू? स्टोन्समा हिँड्यौ है। स्टोन्सको स्ट्रक्चर कस्तो थियो? कस्तो? सार्प थियो है। स्यान्डको त सिधा यस्तो हो नि त, होइन? स्यान्ड तिमीहरूले के के एक्सपिरियन्स गर्यो भन त? स्यान्डमा तिम्रो खुट्टा दुख्दै थियो, तर यसमा चाहिँ यसमा दुख्दै पनि थियो, दुख्दै थियो नि त, त्यही भएर हार्ड थियो नि त हिँड्नु, होइन? दुख्दै थियो नि त, त्यही भएर हिँड्नु हार्ड लाग्दै थियो नि त तिमीहरूलाई है। यसै रिलेटेड हाम्रो प्रेसरले थाहा पाउँछ है। प्रेसर भनेको चाहिँ एक त के रहेछ, कति एरियामा कति फोर्स लाग्दैछ त्यो प्रेसर हो, होइन? अब प्रेसरमा पनि के हुन्छ, जोरले प्रेसर लाग्छ अनि आस्ते प्रेसर लाग्छ है। यसमा चाहिँ के हुन्छ, प्रेसर जो छ हाम्रो, फोर्स जो छ, फोर्स चाहिँ हाम्रो के हुन्छ, डिस्ट्रिब्युट हुन्छ, हो कि होइन? डिस्ट्रिब्युट हुन्छ, त्यही भएर चाहिँ हामीलाई यसमा दुख्दैन। बट यो एरियामा चाहिँ के हुन्छ, जो फोर्स छ यति एरियामा मात्रै के हुन्छ, फोकस्ड हुन्छ, बुझ्यो? कम्ती एरिया तर फोर्स बेसी, हो कि होइन? कम्ती एरिया फोर्स बेसी, यसमा एरिया बेसी। अब जब हामी यहाँनिर स्यान्डमा हिँड्यो नि, स्यान्डमा हिँड्दाखेरि चाहिँ के हुन्छ, प्रेसर लेस हुँदो रहेछ ल। प्रेसर के हुँदो रहेछ? लेस हुँदो रहेछ। तर जब हामी यो स्टोनको माथि हिँड्यो, त्यसमा चाहिँ के भयो, प्रेसर बेसी भयो, बेसी, एउटा एरियामा बेसी कन्सन्ट्रेटेड थियो प्रेसर, हो कि होइन? त्यही भएर त तिमीहरूलाई दुख्यो है। त्यसलाई चाहिँ हामी के भन्छ, प्रेसर भन्छ है। प्रेसर के हो बुझ्यो? फोर्सले के गर्छ, वेटलाई हेर्छ, अनि त्यही वेट चाहिँ कति एरियामा लाग्दैछ त्यो चाहिँ हो प्रेसर हो। त्यो चाहिँ के बुझ्यो? बुझेन भने फेरि भन न, बुझेन। साँच्ची बुझ्यो? फोर्स पहिला पढेको। अनि त्यही फोर्स चाहिँ जब एउटा सर्टेन एरियामा पर्छ होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ? प्रेसर। बुझ्यो? अब तिमीहरूले चाकु चलाएको, चाकु तरवार चलाएको हेरेको होला नि त, लकडकाराहरूले एक्स चलाउँछ हेरेको? के हुन्छ त्यसमा? यसमा सोच हाम्रो नाइफ छ ल, मेरो ड्रइङ राम्रो छैन है। यो के हो? नाइफ छ। नाइफको यो चाहिँ के हो? सार्प अब्जेक्ट, सार्पवाला हो है। हेरेको छौ सार्पवाला कस्तो हुन्छ? कस्तो हुन्छ? पत्ला हुन्छ। पत्ला हुन्छ, टल्किरहेको हुन्छ है, पत्ला हुन्छ। त्यो किन हो थाहा छ? त्यो किन त्यस्तो हुन्छ थाहा छ? अनि यसले काट्छ नि सामान, हो कि होइन? त्यो के हुँदो रहेछ, जब हामी कम्ती एरियामा है ज्यादा प्रेसर लगाउँछु, त्यसले के गर्नु सक्छ? पेनिट्रेट गर्नु सक्छ केही पनि चिजलाई है। यो चाहिँ त्यो हाम्रो अब प्रेसर केसमा मात्रै चाहिँ यो हाम्रो कुन चाहिँ अब्जेक्ट हो? Solid objects. Okay, solid objects.
जे पढाएँ, जे एक्टिभिटी गराएँ, I know it was painful है, तर यो पेनले चाहिँ तिमीहरूले याद पनि राख्छ कि सरले दुखाएर पनि केही पढायो है। सो बट मेन क्वेसन चाहिँ यो हो, मैले जे पढाएँ त्यो बुझ्यो? सबले बुझ्यो? ओके, thank you है क्लास।
अघिको चाहिँ क्लास 6 थियो एन्ड यो चाहिँ क्लास 7 हो, जहाँ चाहिँ मैले इक्जाम गर्छु भनेको थिएँ अनि त्यही चाहिँ गराएको। यसमा चाहिँ राम्रो ल्याउनेहरूलाई मैले खासमा चक्लेट दिएको थिएँ, बट त्यो चाहिँ मैले भिडियो गरिनँ। यो चाहिँ खासमा आजको भिडियो हो, मैले हिजोकोमा हालेँ, किनकि लाइक अब हिजोको मैले अपलोड गरेको थिइनँ मेरो नेटवर्क प्रब्लमले गर्दा। सो आज मैले जे गरेँ नानीहरूलाई त्यो आज मैले यसमै हालेको। यो चाहिँ क्लास 12 को पार्टी दिएको हो मैले, अनि त्यही चाहिँ मैले हालिदिएको आज हिजोको भिडियोमा भनौँ न।
और अभी यहाँ पे व्लॉग हो रहा है। ये प्रवीण, ये राज, अंकित, योगेन, इसाक, अंश, सर, प्रतीक और मैं। यहाँ पे लड़कियां लोग भी है गाइस। आदित्य, यहाँ झालमुरी गाइस, यहाँ पे झालमुरी बन रहा है।
सर का तरफ से पार्टी हो रहा है इधर में गाइस।
यहाँ मनिटर।
सर, तपाईँ कसम हेब्बी ह्यान्डसम छ यार।
कसम सर, दामी हुनुहुन्छ तपाईँ, मा कसम हेब्बी छ। Sir, we love you.
Green gate जानुपर्छ, ग्रिन गेट।
सर, ग्रिन गेट चाहिँ कहिले जाने अन्त?
भाइका मचे मचे।
क्यामराम्यान चार नवाब। सर, इन्टरभ्यू तपाईँको।
सर तपाईँ ओभर ह्यान्डसम छ होइन? यता देख न।
अब मेरै खाँदैछ भन्नै पर्यो अब मलाई त, होइन?
पार्टीको लागि धन्यवाद सर, एकदम काइन्ड छ सर होइन, सबैसँग मिल्ने। बाई बाई। सरले चाहिँ
यो चाहिँ सबै उल्टा गर्नु खोजेको हाम्रो भाइहरू है। यो चाहिँ आज चाहिँ खासमा मेरो त्यो थियो, के भन्छ, यिनीहरूलाई च्यालेन्ज थियो, त्यही मैले कम्प्लिट मात्रै गरेको आज चाहिँ खासमा। यिनीहरू जितेको थियो नि त। सो यही हो मेरो क्लास, क्लास 12 हो। सबै नानीहरू क्याप्टेनहरू ग्रुपमा डिस्ट्रिब्युट गरेर चाहिँ गरेको। ग्रुप एक्टिभिटी पनि त्यस्तै हुन्छ, एउटा खाने फन पनि हुन्छ भनौँ न। Bye bye. पर्ख गर्ल्स है, बस बस। ओइ छिटो काट गर्ल्स, गर्ल्स बोइज छिटो काट, पछाडि पनि चाहिदिइरहेको छ। ओ बनाएको उहाँहरूले। ल है, अलिकति हातमा हालिदेऊ है, यसरी निकालेर हालिदेऊ न, केले गर्छौ। खासमा चाहिँ त्यो भएन कि आज अरू सामानहरू पाएन, नभए अझै हुन्थ्यो है। ल दामी दामी, इन्जोय इन्जोय।
हाम्रो चाहिँ रेडी हुँदैछ गाइस। केटाहरू धुलो खोर्सानी र अरू के के लिन गएको हराएको हराइ भयो, त्यही बनाएर कि सरको पैसा लिएर भागिदिने हो कि थाहा छैन।
यो चाहिँ हाम्रो लाइक लङ ब्रेकको बाद चाहिँ फ्री पिरियड भयो सबैको फर टिचर्स डे प्र्याक्टिस है। अनि हामीले पनि त्यही हेर्दैछ नानीहरूको।
राम्रो डान्स गर्छ नि। मलाई
तिमीहरू पनि राम्रै गर्छस् प्र्याक्टिस गऱ्यो भने।
केटीहरूको डान्स राम्रो लाग्छ लेकिन
हाम्रो चाहिँ स्कुलको स्टुडेन्टहरू टिचर्स डे प्र्याक्टिस अरे यो चाहिँ अब होइन, सबैजना बाहिर अब आधी त बङ्क गर्नुको लागि हो थाहा छ। यहाँ सिङ्गिङ ग्रुप, यहाँनिर भाइहरूको डान्सिङ ग्रुप चल्दैछ, यहाँनिर 12को सिङ्गिङ ग्रुप हाम्रो अर्कै छ। हाम्रो मिसहरू थाकेर हाम्रो भाइ बहिनीहरू नाच्दैछ। ऊ हाम्रो बदमास, हाम्रो हामी पनि जाँदैछ अब भाइहरूको गीत सुनिदिउँ। ओ भाइ डान्स गर त, तिमीहरूको अघि कति सिकेछस् हेरिदिउँ।
हेलो गाइस, डान्स गर्न आँटेको छु।
ऊ हाम्रो जन राई। आम्मा के हो, गाना त राम्रै छ त हौ। कहाँबाट सुन्छु ब्रो भिडियोमा त्यो घाम पनि छ नि त अहिले त। दामी दामी। त्यो चाहिँ लात भेटेछ अहिले बिचबाट जाँदा।
Come on, Ankit, come on, TR slash.
ओइ जन।
आम्बो गाइस, कसम आजको सिलगढी गरम चाहिँ यस्तो थियो नि। यो चाहिँ अब मैले घर जाँदाखेरि है, एराउन्ड लाइक 4:40-50मा चाहिँ यस्तो घाम लागेको थियो। अब सोच्नु त, अब 12 बजी 1 बजी चाहिँ कस्तो घाम थियो होला। हेभी गरम थियो क्या आज सिलगढीमा। गाइस, एउटा कुरा है, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद है, thank you है मनबाट कि मेरो 100 सब्सक्राइबर क्रस भयो है। अनि यसरी माया दिँदै राख्नु है। कतिवटा साथीहरूले हेभी सपोर्ट गरेको छ सेयरहरू गरेर है। आम्मा, हेभी thank you क्या। अब लाइक राम्रो लाग्छ भनौँ न। अनि सजेसन पनि दिइराख्नु कि कहिले के गलत हुन्छ, ताकि म त्यसलाई इम्प्रुभ पनि गर्न सकौँ। अनि त्यही, फेरि thank you